विश्वविद्यालयसँग हाम्रो सम्बन्ध आज जे छ त्यसले स्कुल धेरै चिनाउँदैन। हामी जहाँ पढ्छौँ, जहाँ पढायौँ, त्यसले धेरै विद्यालयसँगको सम्पर्क सम्बन्ध बढाउँछ भन्ने मैले चाहिँ ठानिनँ। त्यो भएर विद्यालय चाहिँ मैले पछि सांसद भइसकेपछि अझ त्यो समितिमै बसेपछि नै धेरै समस्या बुझेँ, तर पनि बुझाएर रहेनछु भन्ने चाहिँ अहिले लाग्यो मलाई। झन् अहिले म आइसके पछाडि विद्यालय खास मैले कति बेला धेरै बुझेँ भने जति बेला ऐनको बारेमा छलफल भयो एक महिना समितिमा, त्यति बेला अहिले विद्या सरले भन्नुभएको, सरले भन्नुभएको धेरै विषय त्यहाँ उठ्यो। एक महिनासम्म हामी सुनेर मात्रै बस्यौँ। त्यति बेला चाहिँ वास्तवमा रियल सिचुएसन यो रहेछ भन्ने लाग्यो विद्यालयको। विश्वविद्यालयको त धेरै कुरा सुनिया पनि भयो, आफैले भोगिया पनि भयो, तर त्यो भोगाई पनि एक पाटो हुँदो रहेछ। आफू जे हो त्यही भोगिँदो रहेछ। विद्यार्थी हुँदा विद्यार्थीको भोगाई, अनि युनिभर्सिटीको लेक्चरर हुँदा लेक्चररको भोगाई, अब रिडर हुँदा रिडर, त्यसपछि प्रोफेसर हुँदा प्रोफेसर, तहगत भोगाईहरू पनि भिन्न हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा त्यो हाम्रो काम अनुसारका परिभाषा छन्, त्यो परिभाषा अनुसारका भोगाई पनि फरक हुन्छ भन्ने लाग्छ। अब धेरै कुरा भन्नुभन्दा नि मैले चाहिँ सरले अघि भन्नुभएको जस्तो के सक्नुहुन्छ के सक्नुहुन्न भन्दा पहिलो कुरा चाहिँ अघि सरले धेरै भन्नुभयो, मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा दुईवटा पाटोबाट अहिले गर्नुपर्छ भने हो। त्यो किन भने हो भने ऐनै छैन, ऐनै छैन भन्छौँ हामी। भएको ऐनमा अप्ठ्यारो कहाँ हो, सरलता कहाँ हो त खोज्नु पर्ला नि त। ऐन छ, बनेको ऐनलाई लागू नगर्ने, अनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 सालमा बनाएको छ त्यो लागू नै नगर्ने, अनि फेरि विद्यालय शिक्षा ऐन नभए केही पनि भएन पनि भन्ने, के यो कुरा मिलेन भन्ने हो मेरो कुरा। विद्यालय शिक्षा ऐन बनाउँदाखेरि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका धेरै कुरा हामीले बोकेनौँ भने त्यो विद्यालय शिक्षा ऐन बन्दैन। त्यसकारण मैले विद्यालय शिक्षा ऐन र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कसरी हामीले चाहिँ कम्प्याक्ट गर्ने, कसरी त्यसलाई म्याच गर्ने र भोलि हामीलाई डिस्कसमा जाँदा पनि यो कुरा हामीसँग छ, यो कुरा पुगेको छैन भनेर गइयो भने त्यो सार्थक होला भन्ने लाग्यो हो मलाई। किन जहिले पनि हाम्रा छलफल चाहिँ जिरोबाट सुरु हुन्छन् भन्ने ठान्छु म। हामी 10मा पुगिसकेका हुन्छौँ तर छलफल जिरोबाट सुरु गर्छौँ, अनि जिरोबाट सुरु गरेपछि कहिले पनि हामी 10मा पुग्दैनौँ भन्ने मलाई लाग्यो। किनभने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन म आफैले पनि भनियो, तर म आफै 3 वर्ष बस्दाखेरि मैले पनि हेरेर रहेनछु नि त। आज मन्त्री भएपछि मैले हेरेँ, किन भन्दा म कार्यान्वयन गर्ने ठाउँमा आइपुगेपछि कार्यान्वयन भएको कुराबाट गर्नुपर्छ भन्ने मलाई लाग्यो। र त्यहाँ धेरै कुरा त्यहाँ छ, तर मिडियाले पनि के गर्यो भन्दा यति खर्च लाग्छ मात्रै भन्यो क्या, त्यसलाई मात्रै फोकस गर्यो। त्यहाँ 5-7वटा कुरा असाध्यै इम्पोर्टेन्ट ढङ्गले छन्। पहिलो कुरा के भन्दा 3टा तहबिचको समन्वय हुनुपर्छ भन्ने कुरा गर्छ त्यसले। जुन मन्त्रालयमा भएको विषयगत समिति छ मन्त्रीको अध्यक्षतामा, त्यस्तै समिति प्रदेश र स्थानीय तहमा पनि हुनुपर्छ र त्यसको प्रतिनिधित्व चाहिँ मन्त्रालयमा भएको समितिले त्यसको प्रतिनिधित्व गर्न सक्ने गरी त्यसले संयोजन गर्नुपर्छ भनेको छ, स्पष्ट रूपमा भनेको छ। पालिकाको पनि आफ्नो समिति हुनुपर्छ, प्रदेशको पनि हुनुपर्छ, अनि पालिकाका प्रमुखहरू र प्रदेशको सामाजिक विकास मन्त्रीहरू यता सङ्घको मन्त्रीसँग चाहिँ समन्वय बस्नुपर्छ भन्ने कुरा गरेको छ। तर त्यो कुरा हामी हाइलाइटै गर्दैनौँ। र मैले एकदमै ठुलो समस्या के देखेँ सर, गर्नुपर्ने कुरा के हो जस्तो लाग्यो भने हामीले जति पनि समिति बनाएको छौँ, फङ्सनल हाम्रा युनिटहरू छन्, त्यो कुनै पनि फङ्सन गरिरहेको छैन। पहिला त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हो मेरो, चाहे मन्त्रालयमा होस्, चाहे हाम्रा अब जस्तो परीक्षा बोर्डमै भनौँ, पाठ्यक्रममै भनौँ, अनि परीक्षा बोर्डले के गरिरहेछ भन्ने कुरा मन्त्रालयलाई थाहा छैन। मन्त्रीले सबै ठाउँ त नभ्याउने रहेछ, फेरि त्यसका पनि सर्टेन आफ्ना रेस्पोन्सिबिलिटी छन्। अझ म त कहीँ उद्घाटन गर्न पनि गएको छैन, मेरो निर्वाचन क्षेत्रमा त म गएको छैन, शिलान्यास त मैले काहीँ गर्दिनँ भनेको छु। अस्ति 2 ठाउँमा चाहिँ बत्ती बाल्न पऱ्यो, न त म बत्ती पनि बाल्दिनँ भनेको थिएँ, होइन? भनेको त्यो काम गरिरहँदा त कसरी भ्याउँछ त मन्त्रीले? मन्त्रालयमा मन्त्री अनुपस्थित भयो भने, म सत्य कुरा भन्छु, अनुपस्थित भयो भने कर्मचारी के पनि काम गर्नुहुन्न। उपस्थित भएर पुच्छर लाग्नुपर्छ, मैले शब्दै भने पुच्छर लाग्नुपर्छ हरेकको। के गर्नुभयो तपाईँले? मैले बिचमा केसम्म गरेँ भन्दा मन्त्रालयमा मैले 5 दिन हुँदा पनि रिजल्ट नआएपछि म आफैले पत्र काटेँ, यो काम किन भएन, यो काम किन भएन मैले भनेर मैले सचिव मार्फत म गइनँ, आफै पत्र काटेँ। 2टा सचिवलाई मैले बोधार्थ राखेँ, शिक्षा र विज्ञान सचिवलाई। भनेको मैले यहाँ जोड्न खोजेको, हामी शिक्षक भन्दैछौँ, प्राध्यापक भन्दैछौँ, शिक्षा मात्रै भन्दैछौँ, राज्यसँग शिक्षा कसरी जोडिने, ब्युरोक्रेसीसँग शिक्षालाई कसरी जोड्ने? त्यो मन्त्रालयमा 3टा छ, हाम्रो ब्युरोक्रेसी 3 ढङ्गले विभाजित छ। एउटा शिक्षाबाट आउनुभएको, अर्को सेवा, अर्को प्रशासन। त्यो 3टाकै बिचमा कुरा मिल्दैन। जस्तो महाश्रम सर जति शिक्षासँग सकारात्मक भएर भन्नुहुन्छ नि, त्यही अर्को प्रशासन र सेवाबाट आउनुभएको कर्मचारीहरूको शिक्षाप्रतिको बुझाइ फरक हुन्छ।
र मैले आज यति धेरै कुरा सुने नि, यहाँ सरहरूको कुरामा पनि सबै कुरामा सहमति त छैन, आफ्ना विचार त सबैका हुन्छ नि, विचार हुन्छ, विचारमा भिन्नता हुन्छ, तर रिजल्ट ल्याउने कुरामा र टिम वर्किङ गर्दा त फेरि समानता पनि हुनु पर्ला नि, एकले अर्कोलाई पारस्परिक मान्नु पर्ला नि। त्यो पक्ष हाम्रो ब्युरोक्रेसीमा पनि छैन, पोलिटिकल लिडरसिपमा पनि छैन। एकले अर्कोलाई कहाँनिर पारस्परिक रूपमा चाहिँ सहयोग गर्ने भन्ने कुरा चाहिँ छैन। र म यो कुरा अहिले युनिभर्सिटीहरूमा पनि देख्दिनँ। पारस्परिक साथ र सहयोग लिडरसिपमा बस्ने लिन नचाहने अनि अरूले पनि दिन नचाहने। हामी सबै, मैले फिल गरेको के भन्दा हामी सबै पावर ओरिएन्टेड सोचबाट गएछौँ। म त एकदमै युनिभर्सिटीमा रमाएर बसेको मान्छे थिएँ, आज आइपुगेँ यहाँ, फरक कुरा हो। हामी सबै पावर ओरिएन्टेडबाट सोचबाट गयौँ। पद पाउँदा मात्रै सबै गर्न सकिन्छ भन्ने मान्यता छ, तर पद एक्लैले केही गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। टिम वर्क हो, कलेक्टिभ वर्क हो। हजुरहरूले दिनुभएको धेरै कुरालाई मैले रियलाइज गरेँ भने मात्रै अनि मैले एक्सन लिन सक्छु भन्ने लाग्छ, पहिलो कुरा। अब दोस्रो चाहिँ कहाँबाट सुरु गर्ने भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने सर, एकदम प्रष्ट भन्दा एउटा यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको ठिक छ, हामी अहिले खर्चमा नजाउँ, इन्कममा पनि नजाउँ, तर त्यसले भनेको छ त हरेक पालिकासँग फन्ड हुनसक्छ भनेको छ, त्यसले फन्ड चाहिन्छ भन्छ, फन्ड क्रिएट गर भन्छ। त्यसको लागि पालिकालाई उसले रोकेकै छैन ऐनले, हरेक ठाउँबाट पैसा उठाउन पाउँछ पालिकाले। तर अब डिस्ट्रिब्युट कसरी गर्ने, आजको समस्या मैले डिस्ट्रिब्युसनको देखिरहेको छु। हामीले विनियोजन गर्ने जुन हाम्रो पर्सपेक्टिभ छ त्यो चाहिँ कसरी न्यायोचित बनाउने। जस्तो कुनै विद्यालयमा आज मात्रै निशा डाँगीको एउटा प्रश्नको मैले उत्तर दिएर आएँ, त्यो विद्यालयमा तपाईँ भारतले पनि त्यही लगानी गरेको छ, सरकारले पनि त्यही लगानी गरेको छ, अहिले प्रश्न पनि उहाँले त्यही स्कुलको सोध्नुहुन्छ। भनेको हामी जहाँ धेरै छ त्यसका आधारमा त्यहाँ एक्सेस हुन्छ, हाम्रो पुगिरहेको हुन्छौँ, अनि हाम्रा हरेक प्रश्नहरू त्यहीँबाट उत्पन्न भइरहेछन्। तर नभएको ठाउँमा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ हामी अझै पुग्न सकेका छैनौँ। र मलाई के लाग्छ भन्दा अहिले म आइसकेपछि मैले तिनवटा काम गरेँ भन्ने लाग्छ। पहिलो काम भनेको चाहिँ यही अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा के छ भन्ने कुरा खोजेँ मैले, त्यसको आधारमा नीति बनाऊँ भनेर एउटा खाका प्रस्तुत मात्रै गरेको छु। अझै त्यसलाई कार्यान्वयन मैले गरेको छैन, किनकि अझै सुझाव मागिरहेको छौँ हामी। अब दोस्रो कुरा, म आउँदा खाजाको एउटा खालको छलफल मन्त्रालयमा भएको भएर खाजालाई अलिकति उत्पादन स्थानीय उत्पादनसँग जोडौँ भनेर कार्यविधि बनाउँदै हुनुहुन्छ। त्यो टोटल मैले अहिलेसम्म कर्मचारीलाई दिएको छु, उहाँहरूले ड्राफ्ट बनाएर बल्ल मलाई हिजो दिनुभएको छ। अब त्यो फेरि हामी समुदायमा भनौँ न सबैको सुझाव लिने भनेर फेरि वेबसाइटमा राख्छौँ। तर वेबसाइट पनि कस्तो छ, अस्ति 7 दिनसम्म बन्द भयो वेबसाइट। किन बन्द भन्दा एउटै बनाउन लागेको भन्ने भयो। अनि इभन मैले चाहिँ के भएर भयो भनेर 5 दिन सोधिसकेँ, त्यसको उत्तर चाहिँ हिजो मात्रै पाएँ। लगातार तपाईँ एउटा कुराको लागि एउटा मन्त्री लगातार लाग्नुपर्छ। अब यो कुरा पनि बहसमा ल्याउनु पर्यो। मैले देखेको हाम्रो ब्युरोक्रेसीले साथ दिएन भने हामीले केही पनि कुरा गर्न सक्दैनौँ। तपाईँ 3 महिना जति हाम्रो अघिल्लो मन्त्रीज्यू बस्नुभयो, मलाई लाग्छ उहाँले पनि साथ पाउनु भएन। मैले त साथ खोज्न एकदम प्रयत्न गरिरहेको छु त्यहीँ बसेर, किन साथ पाइएन भने सफल भइँदैन। सफल हुनु छैन मलाई, तर यो मैले गर्न लागेको एक्सन चाहिँ हजुरले दिनुभएको सुझावको आधारमा एक्सन गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध छु। र म 3टा कुरा चाहिँ गर्दिनँ। एउटा के हो भन्दा गलत कुरासँग म कम्प्रोमाइज गर्दिनँ। दोस्रो कुरा भनेको मैले पैसा खान्न सर, मलाई लाखौँ हजारौँ करोडौँ आएर कसैले दिए पनि म त्यसमा झुक्दिनँ। तेस्रो कुरा भनेको मेरो पक्षधरता पब्लिक मात्रै हुन्छ। यो त मैले सबैसँग भन्न सक्छु र म मिडिया मार्फत म भन्छु, मेरो पक्षधरता चाहिँ पब्लिक हो। तर पनि के हुँदो रहेछ, मैले त्यो ठानेर त भएन नि त, त्यहाँभित्र त ग्रुपिजम छ, विचारको ग्रुपिजम छ, हरेक खालका पक्षधरता पनि छन् नि। त्यसलाई कसरी हामीले चाहिँ समाधान गर्ने भन्ने पक्ष पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मैले किन भनिरहेको छु भन्दा एउटा हाम्रो स्कुल एजुकेसनमा राज्यको 3टा तह छ, त्यसको बिच समन्वय छैन, सहकार्य छैन। अब प्रदेशले त मैले केही पाएन भन्नुहुन्छ। अस्ति म प्रदेशको निर्देशनालयहरूसँग पनि बसेँ, मैले भने तपाईँहरूले ट्रेनिङ गर्नु नि त, प्रदेशमा ट्रेनिङ सञ्चालन गर्ने भनेको छ, तपाईँहरू किन स्कुलमा लगानी गर्नुहुन्छ, तपाईँहरू तालिम राम्ररी चलाउँछौँ भन्नुहोस्, जिम्मा कसले लिने, कसको जिम्मा कसले लिने तोकौँ, तपाईँहरू तालिम चलाउनुहोस्, स्थानीय तहलाई मोनिटरिङ गर्न दिउँ र सङ्घले भन्नुपर्छ कि साधन स्रोत हामी दिन्छौँ भनेर। त्यसमा स्थानीय तहले हामीले काहीँ न काहीँ चाहिँ हामी तपाईँहरूलाई साथ दिन्छौँ, यति चाहिँ हामी साथ दिन सक्छौँ भन्ने स्थानीय तहलाई धन्यवाद दिएर साथ लिनु पर्यो। तर गाउँपालिकालाई आज हामीले विद्यालय शिक्षा चलाऊ भनेर दियौँ भने कसरी चलाउन सक्छौँ उसले? हाम्रो स्रोत वितरणमै के छ भन्दा महानगरपालिका पहिलो हुन्छ, उपमहानगर दोस्रो हुन्छ, नगरपालिका तेस्रो हुन्छ, गाउँपालिका चौथो हुन्छ।
अनि त्यो चौथो गाउँपालिकालाई तिमी विद्यालय चलाऊ भनेर त्यो पनि गाउँको जहाँ चाहिँ हामीले धेरै कुरा गर्न बाँकी भएका विद्यालयहरू चलाऊ भनेर दिएका छौँ। अनि अर्को के गरिएछ भने सर, बिचमा विस्तार मात्रै गरिएछ कि एजुकेसनलाई हामीले अघि पनि आयो, विस्तार मात्रै गरियो। अब चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने कम्पिटिसनमा आएकोहरूलाई पनि हेर्नु पर्यो र अघि भने जस्तो अब हामीले म्यापिङ चाहिँ गर्नु पर्यो। म्यापिङ गर्ने पनि अब हामीले क्राइटेरिया बनाउँ, एउटै खालको नबनाउँ। अहिले हामीले विद्यार्थी सङ्ख्या मात्रै भनिरहेछौँ, 15,000 सामुदायिक विद्यालयहरू चाहिँ 100 भन्दा कम विद्यार्थी छन् भनेर भनेको छ। मन्त्रालयले यति मात्रै रिपोर्ट अहिलेसम्म तयार गरिरहेको छ। मैले उहाँहरूलाई के भनेको छु भन्दा मन्त्रालयको जुन स्रोत छ उहाँहरूलाई के भनेको छु भने त्यसमा पनि तपाईँहरूले चाहिँ अहिले त हामीसँग सिस्टम पनि छ नि, त्यो सिस्टमबाट आधारभूत कति अनि आधारभूत विद्यालय कति, माध्यमिक कति छुट्याउँ। आधारभूतलाई त हामी मर्ज गर्न सक्दैनौँ सङ्ख्याको आधारमा मात्रै त, त्यसमा पनि अझ 1 देखि 5 लाख झन् सक्दैनौँ। अनि अब दूरी चाहिँ छुट्याउनु पर्ला भन्ने लाग्छ मलाई, भौगोलिक अवस्थितिको आधारमा कति दूरीमा विद्यालयहरू रहने भन्ने कुरा पनि यो अनिवार्य निःशुल्क शिक्षा ऐनमा भनेको छ कि सर, 3 किलोमिटर भनेको रहेछ होइन। त्यो भएर मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको हामी त दुईवटा शब्दमा चाहिँ अलि बढी लागेछौँ। अनिवार्य निःशुल्क सम्भव छैन भन्नेमा सरकार पुगेछ, राज्यका प्रतिनिधिहरू पुगिएछ, तर त्यहाँभित्रको कन्टेन्टले बोलेको कुराहरू के हो त भन्ने कुरामा चाहिँ हामी कम लागेछौँ। मैले त्यो कुरालाई बाहिर ल्याउनुपर्छ भन्ने लागेरै म चाहिँ यसलाई पहिलो आफ्नो एजेन्डा बनाएर लाग्नुपर्छ भनेर लागेँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्भव छ, त्यो सम्भव हुनका लागि हाम्रा सपोर्टिभ अङ्गहरू के के हुन्, त्यसका लागि विद्यालयले खेल्नुपर्ने भूमिका के हो, स्थानीय तहले के हो, प्रदेशले के हो, सङ्घले के हो भनेर हामी त्यसमा टेकेर छलफल गऱ्यौँ भने मलाई लाग्छ केही न केही निस्किन्छ। यसमा मैले सरहरूको पनि साथ चाहन्छु, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ विद्यालय शिक्षा ऐनको अहिले कुरा नगरौँ भन्यौँ हामीले, तर गर्नुपर्छ भन्ने लाग्छ मलाई। विद्यालय शिक्षा ऐनको कुरा गरिएन भने धेरै कुरा त्यहाँ अड्किया छ। माश्रम सरले केही काम हामी आज नै गर्न सक्छौँ भन्नुभएको छ, त्यसमा त हामी बसेर फेरि प्लान गरौँ। तर विद्यालय शिक्षा ऐनले धेरै कुरा रोक्या छ भन्न ठान्छु म। किन रोक्या छ भन्दा पोलिटिकल कमिटमेन्ट नआउँदासम्म हामीले शिक्षा सुधार्न सक्दैनौँ। त्यो पोलिटिकल कमिटमेन्ट त्यो ऐन बन्दा मात्रै आउँछ सर, नभए आउँदैन। त्यही पनि नआउने स्थिति बनिसकेको थियो। मैले बारम्बार भनिरहेको छु कि यो ऐन बनाउनै पर्छ, यो ऐन बनाउनै पर्छ भनेर मैले सभापतिज्यूले कहिलेकाहीँ संविधान संशोधन गर्नुपर्छ भन्नुहुन्छ, कहिलेकाहीँ अब हाम्रै पार्टीको हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुहुन्छ पहिला संविधान संशोधन नगर्ने गरी यसलाई पास गरौँ, त्यसपछि परेछ भने संविधान संशोधनपछि फेरि ऐन पास गरौँ, फेरि ऐनमा संशोधन गर्न सकिहालिन्छ नि। हामीले 28 सालको ऐन आजसम्म संशोधन गरेर चलाएछौँ, बुँदा मात्रै जहाँ आवश्यक पर्छ त्यो बुँदा मात्रै भने आज हामीलाई संविधान किन संशोधन गर्नु पर्यो? पहिला ऐन बनाऊ आजकै संविधानमा टेकेर, अनि हामीले फेरि संविधान संशोधन गऱ्यौँ भने फेरि ऐनलाई त्यो अनुसार फेरि अमेन्ड गरौँला, संसद भइहाल्छ, त्यो समस्या भएन। पोलिटिकल कमिटमेन्टको लागि पनि मैले देखेको चाहिँ यो ऐन ल्याउनुपर्छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
यो ऐनले चारवटा कुरालाई ओपन गर्छ भन्ने लाग्छ। पहिलो कुरा भनेको कसको हो भन्ने कुरा यसले व्याख्या गर्छ। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई त हामी लुकाएर राखेका थियौँ नि त, त्यसले पनि व्याख्या गरेको छ। त्यसले व्याख्या गरेको कुरा अहिले मैले खास गरी म आइसकेपछि मन्त्रालयले त्यसलाई ओन गर्दै गएको छ। अस्ति प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो, अब चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हामीले लागू गर्नुपर्छ भनेर बोल्नुभयो होइन। भनेपछि अब त्यसलाई कम्तीमा पनि सरकारले ओन गर्यो भने आउने ऐनमा यो ऐनले बोलेका कुराहरूलाई हामीले चाहिँ कहाँनिर रिफ्लेक्ट गर्दै लैजाने, कहाँनिर त्यसलाई म्याच गर्ने भनेर गयौँ भने मलाई लाग्छ यो ऐन नबनिकन हामीले धेरै कुरालाई व्यवस्थित गर्न सक्दैनौँ। त्यसमा मैले अघि भने चारवटा कुरा भने के हो भन्दा पहिलो कुरा कसको हो त विद्यालय शिक्षाको जिम्मा भन्ने कुराको परिभाषा अहिले हामीले यसरी डिस्कस गरेर मात्रै हुँदैन, ऐनमा लेख्नै पर्छ। त्यो लेख्यो भने त्यसपछि जिम्मेवार बनाउनको लागि चाहिँ सहज हुन्छ। मैले यो किन भने भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन लागू नहुने अनि विद्यालय शिक्षा ऐन हुन्छ त भन्ने पनि आउन सक्छ, तर विद्यालय शिक्षा ऐन चाहिँ धेरै पब्लिकमा गइसक्यो। त्यसमा तपाईँ 1752 चाहिँ संशोधनहरू छन् भनेपछि त व्यापक पब्लिक भएको छ नि त। त्यो पब्लिक भएर एउटा ओनरसिप त्योसँग छ। जसरी संविधानको ओनरसिप भयो होला, त्यो हाम्रा डिबेटहरू थिए, तर पनि जसरी एउटा जनताले ओनरसिप लिने स्थिति बन्यो, यो ऐन पनि करिब करिब टोटल पब्लिकले चासो राख्ने, शिक्षकहरूको लागि चासो हुने नै भयो, तर पब्लिकको लागि पनि चासोको विषय बनाएको छ, जुन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन त बनाएको थिएन, पब्लिकको चासोको विषय त बनाएको थिएन नि त। हो, बढी चासोको विषय भएको कुरा त लागू गर्नको लागि सरकार र राज्य त प्रतिबद्ध हुनु पर्यो नि। त्यो भएर पनि यो ऐन चाहिन्छ। कसको हो त जिम्मा भन्ने कुरा यसले परिभाषित गर्छ, त्यसले सजिलो हुन्छ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दा यसले अर्को के गर्छ भने हाम्रो पाठ्यक्रम, अहिलेको पाठ्यक्रम सान्दर्भिक छैन। हामीले आज पनि त्यसलाई छलफल गर्न सक्छौँ, ऐनै बन्नु परेन। आज छलफल गरेको कुरालाई पनि ओनरसिप त्यसले लिन्छ भनेपछि हाम्रो पाठ्यक्रम सान्दर्भिक छैन भन्ने कुरा आज हामी छलफलबाट पनि निष्कर्ष निकाल्न सक्छौँ। तर ऐन बनेपछि के हुन्छ, कति कति समयमा यसलाई चाहिँ हामीले पाठ्यक्रमलाई पुनरावलोकन गर्ने, रिभ्यू कति कति समयमा गर्ने, पाठ्यक्रम रिभ्यू गर्नुपर्छ भन्ने कुरा नै हामीले आजसम्म त बोल्यौँ मात्रै नि त, कार्यान्वयन गर्नुको लागि त्यसले हामीलाई चाहिँ प्रतिबद्ध बनाउँछ भन्ने लाग्छ। त्यो सबैलाई चाहिँ ए हो यस्तो रहेछ है भन्ने कुरामा चाहिँ फिलिङ गराउँछ भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब प्रधानाध्यापक कस्तो भन्दा अघि सरले भन्नुभयो त्यसको लागि ऐन बन्नु पर्दैन भन्नुभयो, तर मलाई चाहिँ बन्नुपर्छ भन्ने लाग्छ। किनभने यो अहिले भएको ऐनले केही पनि बोल्दैन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले शिक्षकलाई चाहिँ केही पनि बोलेको रहेनछ के सर। यसले शिक्षा कस्तो बोल्दो रहेछ, राज्य र शिक्षा कसरी जोड्ने भन्ने पनि बोल्दो रहेछ होइन, कसरी सञ्चालन गर्ने भन्ने पनि बोल्दो रहेछ, तर शिक्षक र विद्यालय र राज्य चाहिँ जोडेको छैन यो ऐनले, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले। त्यो भएर शिक्षक कस्तो, अहिले हामीले भन्यौँ नि कस्तो शिक्षकमा धेरै बेर डिस्कस गऱ्यौँ नि त, कस्तो शिक्षक भन्ने कुरा आज के छ, विभेदीकृत छ, विविधीकृत छ, एउटै छैन। कसैलाई लाग्छ क्याडर मात्रै हुँदा पनि शिक्षक हुन्छ भन्ने लाग्छ, कसैलाई पाठ्यक्रम सहितको शिक्षक भन्ने लाग्छ, कसैलाई कन्टेन्ट सहितको शिक्षक भन्ने लाग्छ, कतिलाई नलेज सहितको मात्रै शिक्षक हो भन्ने लाग्छ। त्यसमा एउटै परिभाषा छैन। हामीले कमन अन्डरस्ट्यान्डिङ बनाउनलाई पनि त्यो ऐन ल्यायौँ भने चाहिँ शिक्षक कस्तो भन्ने कुरा चाहिँ हामी परिभाषित गर्न सक्छौँ र त्यसले एउटा भोलिको एक्सन बनाउन सजिलो हुन्छ, एक्सन प्लान बनाउन भन्ने लाग्छ मलाई। तर अहिले पनि हामी काहीँ न काहीँ चाहिँ निष्कर्ष निकालेर जानुपर्छ। अब मैले देखेको के हो भन्दा शिक्षक कस्तो भनिरहँदा एउटा चाहिँ सुरक्षित शिक्षक भन्ने ठान्छु म। जबसम्म उसले आफू नै सुरक्षित ठान्दैन उसले विद्यार्थीलाई कसरी नलेज प्रोभाइड गर्ला। मैले शिक्षकभित्र अब टाइप त धेरै छ, तर क्याटेगोरी चाहिँ 5-7 वटा देखेँ अहिलेसम्म हेर्दा चाहिँ। एउटा बाल विकासको शिक्षक जसले आफूलाई शिक्षक हो कि होइन नै थाहा छैन, इन्स्ट्रक्टर हो कि शिक्षक हो कि ऊ चाहिँ सहयोगी कार्यकर्ता हो कि कार्यकर्ता भनिदिएको छौँ हामीले, सहजकर्ता भनेका छौँ, के हो त, परिभाषा नै छैन। अघि भने जस्तो त्यसलाई परिभाषित गर्न जरुरी छ। त्यो गर्नलाई अहिले हामी छलफलका आधारमा मात्र टुङ्ग्याउन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यो ऐनमा हुँदा चाहिँ उहाँहरू आउनुहुन्छ, त्यहीँ छलफल गर्नुहुन्छ। हामीले छलफल अहिले स्थानीय तहसँग बसेर कुरा गर्नुपर्छ भने पनि मैले त प्रतिनिधिमूलक हिसाबले स्थानीय तहलाई बोलाउँछु, कुराकानी गर्छु नि, त्यहाँ पनि जाउँला म। तर पनि ऐन बन्ने बेलामा चाहिँ अस्ति हामीले जसरी विभिन्न शिक्षकहरूलाई बोलाएर छलफल गऱ्यौँ र आफ्नो धारणा उहाँहरू आफैले राख्नुभयो, त्यो वातावरण क्रिएट नगरिकन हामी के हौँ भन्ने कुरा जब उहाँहरू आफैले महसुस गर्नुहुन्न त्यति बेलासम्म हामीले तिमी यो हो भनेर चाहिँ बन्दैन जस्तो लाग्छ सर मलाई चाहिँ। मलाई लागेको चाहिँ उहाँहरू आफैले हामी के हौँ भन्ने कुरा चाहिँ बुझ्न दिनुपर्छ र भन्न सक्नुपर्छ। त्यो बनाउनको लागि चाहिँ यो ऐनको सवालमा हुने डिस्कसनहरूले चाहिँ त्यहाँ पुर्याउँछ कि भन्ने लाग्छ। तर अहिले हामीले बाल विकास शिक्षकलाई मर्यादित मात्रै होइन सुरक्षित कसरी बनाउने भन्दा मैले चाहिँ अब उही कुरा आउँछ पैसा छैन भन्ने, मलाई चाहिँ के लागेको भन्दा कम्तीमा हामीले सामाजिक सुरक्षा कोषमा मात्रै उहाँहरूलाई संलग्न गराउन सक्यौँ भने त्यसले केही उपलब्धि हुन्छ कि भन्ने लागेको छ। र मैले यो प्रस्ताव अर्थमन्त्रीसँग राखी पनि सकेको छु। यो मैले प्राइभेट स्कुलको टिचरहरूलाई पनि गर्न लागेको छु, गर्नुपर्छ भन्ने लागेको छ। प्राइभेट स्कुलको टिचरहरू पनि अब कतिपय स्कुलले सुरु गर्नु भएको छ, तर धेरै स्कुलले गर्न सकेका छैन र मलाई धेरैले चाहिँ बन्द गरिदिन लाग्नु तपाईँले प्राइभेट स्कुल भन्नुभयो। कम्तीमा त्यहाँ गर्ने शिक्षक, त्यहाँ पढाउने शिक्षकहरूले आज त डरले पढाउनु भयो होला, अभिभावकहरूले पढाउनु भयो होला, तर त्यहाँ पढाउनेलाई पनि हामीले सुरक्षित बनाउन सकेनौँ भने त मलाई लाग्छ आज प्राइभेट सेक्टरले जतिलाई समेटिरहेको छ उहाँहरू पनि त अप्ठ्यारोमा पर्नु होला नि। त्यसमा चाहिँ राहत शिक्षकलाई हामीले के गर्ने, अब राहत शिक्षक छ फेरि उहाँलाई के गर्ने, उहाँहरूले अहिले स्थायित्वको कुरा गर्नुभएको छ, सामाजिक सुरक्षा कोषमा राहत शिक्षकदेखि सबैलाई लैजान एकैचोटि हामी सक्दैनौँ। त्यो पहिला कहाँबाट सुरु गर्ने त भन्दा प्रारम्भिक बाल विकासबाट सुरु गरौँ। उहाँहरूको तलब कति पनि थाहा छैन, उहाँहरूलाई कुनै बेलामा हामीले इन्सेन्टिभ पनि दिन सकेका छैनौँ भनेपछि त्यहाँबाट सुरु गर्ने कि त्यसमा व्यक्तिले लगानी गर्ने भन्दा पनि सरकारले नै केही पैसा दिएर सुरु गर्ने कि भन्ने मलाई लागेको छ। यसमा पनि छलफल गरौँ। मलाई चाहिँ त्यो एउटा लागेको छ, प्रारम्भिक बाल विकासबाट सुरु गर्नुपर्छ, जसले गर्दा अब अहिले हामीले कसले दिने भनिरहँदाखेरि 17,500 त दिनै पर्यो, न्यूनतमै भयो त्यो तलब।
17,500 दिने कुरामा अहिले स्थानीय र सङ्घ मिलेर दिने भनेर ल्याइयो। तर त्यो भनिरहँदा पनि उहाँले आफूलाई सुरक्षित ठान्ने चाहिँ कति बेला हो भन्दा मैले कम्तीमा पनि यति कुरा चाहिँ पढाइसकेपछि नि प्राप्त गर्छु। अहिले धेरैजना 60 वर्ष पुग्न लागेको आइरहनु भएको छ, मैले यति वर्ष पढाएँ केही पनि पाइनँ। अर्को तपाईँ शिक्षक कर्मचारी भन्ने हुनुहुन्छ फेरि विद्यालयमा, उहाँहरूको अवस्था पनि त्यही रहेछ, 60 वर्ष भइसक्नुभयो, अब रिटायर हुने बेला उहाँहरूसँग केही पनि छैन। उहाँहरूको पनि कुनै पद पनि हामीले दिएनौँ, कुनै पोजिसन पनि दिएनौँ, त्यो अवस्था छ। त्यो पाटोबाट पनि अलिकति छलफल गर्नुपर्छ होला, के गर्दाखेरि हामीले उहाँहरूलाई सुरक्षित, मर्यादित र सम्मानित बनाउन सक्छौँ। अब स्थायी शिक्षकहरूको कुराको सवालमा त उहाँहरूको खास गरी तलब पुगेन, अहिलेको तलबले उनीहरू चाहिँ एक ठाउँमा म काम गर्छु भन्दा सक्दैनन् भन्ने एउटा अवस्था हो। शिक्षकहरूलाई मर्यादित सम्मानित बनाउनुपर्छ भने सैद्धान्तिक रूपमा हामी सबै सहमत छौँ। अब राज्यको स्रोतलाई हेरेर हामीले उहाँहरूलाई के गर्ने भन्ने कुराको बारेमा चाहिँ त्यो ऐनले पनि डिफाइन गर्छ र त्यसमा राज्यको कमिटमेन्ट पनि आउँछ, सरकारको कमिटमेन्ट पनि आउँछ। त्यही भएर मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन किन ल्याएँ भनिरहँदा सरकारले कम्तीमा पनि यति स्रोत चाहिँ शिक्षामा आवश्यक छ है भन्ने कुरा बुझ्नुपर्छ भन्ने पनि लाग्यो सर। किन भन्दा हामी कहिले 10% दिन्छौँ, पैसा हुँदा 17% दिने भन्छौँ, 17%भन्दा माथि त पुगेको छैन। तर अघि सरहरूले भने जस्तो हाम्रो लगानी जति भएको छ त्यो लगानी पनि साँच्चीकै हामीले चाहिँ प्रतिफल कति प्राप्त गरेका छौँ त भन्ने कुरामा छलफल गर्नुपर्छ भनियो। तर त्यो भनेर त मैले चाहिँ कस्तो लाग्छ भने मैले देखेको चाहिँ सहरी एरियामा जति पनि विभिन्न रिसोर्सहरूबाट चलेका छन् उहाँहरूले निजी स्रोतबाट शिक्षकहरू राख्नु भएको छ। जस्तो मेरो पोखराकै कुरा गर्दा बिन्दवासिनी स्कुल सबैभन्दा राम्रो भन्ने छ त्यहाँ, किन भन्दा ठुल्ठुलो उहाँहरूले बिचमा यो रिकन्स्ट्रक्सन उसमा पनि पुनर्निर्माणबाट पनि ठुल्ठुलो बिल्डिङहरू बनाउनु भयो। एक खालको विद्यार्थीहरूलाई त्यहाँ जाँदाखेरि बिल्डिङ ठुलो, टोइलेटहरूदेखि सबै खालको होइन, उहाँहरूले चाहिँ त्यो एउटा पूर्वाधार तयार गर्नुभएको अवस्था रह्यो। अनि त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या पनि करिब करिब अब चाहिँ 1500 जति पुगेको स्थिति रह्यो। मेरो निर्वाचन क्षेत्रमै छ त्यो स्कुल। त्यो किन त्यहाँ पुग्यो त, कसरी उसले सस्टेन गर्यो? एउटा उसको एक्सेस पनि भयो, सरकारसँगको एक्सेस पनि भयो, स्रोत लिन सक्यो उसले विभिन्न माध्यमबाट, प्रदेशबाट पनि लियो, सङ्घबाट पनि लियो, स्थानीयबाट पनि लियो, तिनै तहबाट लियो। अर्को चाहिँ त्यो गुफाबाट आउने रकम छ नि, त्यो रकम चाहिँ त्यो विद्यालयले प्रयोग गर्छ। भनेपछि आखिर चाहिएको त रिसोर्स नै रहेछ। भनेपछि रिसोर्स मोबिलाइजेसन गर्नका लागि चाहिँ अघि हामीले भनेको स्थानीय तहले कोषलाई, अनि बिचमा के भयो त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनमा स्थानीय तहले भनेको रहेछ, अनि विद्यालयसँग भएको कोष स्थानीयले लिन खोज्दा फेरि टसल र कन्फ्लिक्टहरू पनि भए। कोष निर्माणमा पनि एउटा समस्या चाहिँ के हुनसक्छ भन्ने लाग्छ मलाई, विद्यालयले बनाउने के कोष स्थानीयले बनाउने भन्दा कानुनले स्थानीयले भन्यो, तर विद्यालय आफै फेरि अटोनोमस हिसाबले चल्नलाई त कोष फेरि विद्यालयलाई चाहियो। अब यसमा के गर्ने, कोष कोसँग रहने भन्ने कुरामा चाहिँ हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ होला। कानुनले स्थानीयलाई भन्छ, विद्यालयले आफू अटोनोमस हुनलाई चाहिँ स्कुलको हुनुपर्छ भन्छ, होइन? अब त्यसमा चाहिँ हामीले अनि त्यो कुरा अघिल्लो कानुनले बोलेको कुरा काट्न त अहिले सरकारले सक्दैन नि, फेरि त्यसको लागि अर्को कानुनमा व्याख्या गर्नु पर्यो, विद्यालयसँग हुने कि स्थानीयसँग हुने भनेर। त्यही भएर मैले जोड्न खोजेको चाहिँ भएको कानुनको कार्यान्वयनमा रहेको जटिलताहरू के हुन्, नयाँ बन्ने कानुनका लागि सहजताहरू आजको कानुनले के के दिएको छ, जटिलताहरू के छ भन्ने बारेमा हामीले छलफल गरिएन भने हामीले लामो समय जसरी छलफल मात्रै गऱ्यौँ शिक्षाको बारेमा, बहस मात्रै गऱ्यौँ, फेरि हामी त्यहीँ मात्रै पुग्छौँ र त्यसले गर्दा राज्य र शिक्षा जोडिँदैन भन्ने लाग्छ। अब अर्को चाहिँ मलाई लाग्यो के भन्दा अब गर्नै पर्ने चाहिँ के हो भने मलाई लाग्यो विद्यालय तहमा चाहिँ पहिला हामीले स्कुलहरूको अब म्यापिङ गर्नै पर्छ सर, म्यापिङ गर्नै पर्छ र म्यापिङको आधारमा मर्जिङ गर्ने पोलिसी चाहिँ स्थानीय तह मार्फत माग्नै पर्छ। त्यो गरिएन भने जति बेला पनि संसददेखि सडकसम्म के हुने भयो, विद्यालय बिग्रे, खतम भए, शिक्षा बिग्रियो भन्ने भाष्य चाहिँ झन् एकदमै फराकिलो हुन्छ। आज जति राम्रा विद्यालयहरू छन् तिनीहरूले पनि हामी राम्रो छौँ भन्न पाएनन् नि त, किन हाम्रो न्यारेटिभ नै के भयो, खतम भयो खतम भयो भन्नेतिर गयो। त्यो न्यारेटिभ बदल्न जरुरी छ विद्यालय तहमा। किन भन्दा तपाईँ यति होला हामीले चाहिँ 100वटा स्कुल राम्रो छन् सामुदायिक स्कुल भने 100वटा स्कुल राम्रो छन् भन्न त सक्नु पऱ्यो नि, 100वटा स्कुल राम्रो छन् भन्न सक्ने गरी जानुपर्छ होला। त्यसले माइग्रेसनलाई पनि बढाउन सक्छ फेरि, किन भन्दा पपुलेसन एक ठाउँमा आएर एकत्रित हुने स्थिति पनि बनाउन सक्छ, बनाउँदैन भन्ने मलाई लाग्दैन। तर अर्को के छ भने तपाईँ अहिले पनि मान्छेहरूको डिमान्ड चाहिँ आवासीय स्कुलहरू चाहिन्छ भन्ने छ। आवासीय स्कुलहरू नभएको कारण पनि समस्या हो भन्ने छ, भाषाको कुरा पनि छ। अब यो एकैचोटि गर्न सक्ने भन्दा पनि पहिला चाहिँ हामीले म्यापिङ गरौँ, म्यापिङ गरेर कति स्कुललाई मर्ज गर्दाखेरि हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ, जबरजस्ती होइन, मैले अघि भने आधारभूतको एउटा क्राइटेरिया बनाउनु पर्यो, माध्यमिकको अर्को क्राइटेरिया बनाउनु पर्यो। आधारभूतमा पनि 1 देखि 5लाई अझ बाल विकास त अझ सबै उसमा हुनु पर्यो नि, ओडामा हुनु पर्यो। ओडामा पनि कतिवटा भन्दा त्यसको त फेरि फरक फरक छ नि त। त्यसलाई म्यापिङ गर्न चाहिँ मैले अस्ति पनि बसेँ म स्थानीय र प्रदेशसँग, तर उहाँहरू पनि खास कुरा आएन। अघि सरले भन्नुभयो पार्टीकासँग बस्नु, म बसेँ। पार्टीकासँग बस्दा पनि यो त शिक्षाको जिम्मा शिक्षा मन्त्रालयले लिनुपर्छ भन्ने आयो। मैले के भने शिक्षा मन्त्रालयले लिन्छ तर तपाईँले मलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पऱ्यो नि भन्दा हुन्छ भन्ने आयो। त्यो भएपछि एक्सपर्टहरूसँग बस्ने छलफल गर्ने कुरालाई चाहिँ बढाउनुपर्छ भन्ने लागेर म मिडियासँग नि बसेँ। आज यो जुटाइदिनु भयो यसको लागि पनि आभार व्यक्त गर्दै होइन मैले आफ्नो कुराहरू राख्न पाएँ। अब यो कुरालाई पनि इन्ट्रेक्सनलाई पनि हामीले बढाउनुपर्छ। तर फेरि समस्या कहाँ छ भन्दा शिक्षकको कुरामा भोलि ल शिक्षक घटाउने भन्यौँ भने पार्टीले साथ दिँदैन, कुनै पनि पार्टीले दिँदैन। अहिले नयाँ पार्टीले त दिनु होला, उहाँहरूको शिक्षक सङ्गठन छैन होइन, पुरानो जजसको शिक्षक सङ्गठन छ, उहाँहरूले साथ दिनुहुन्न। शिक्षक घटाउने भन्यो भने शिक्षक त बढाउनुपर्छ भनेर आइरहेछ नि त। दरबन्दी कुरा छ नि, पहिला दरबन्दी मिलान गरौँ
मर्ज गऱ्यो भने त घट्छ।
घटिहाल्यो।
होइन, अहिले भएको दरबन्दीलाई मिलाउन सकिन्छ, मर्ज गर्दा अहिले भएको दरबन्दीलाई हामीले मिलान गर्न सकिन्छ
तपाईँको साइन्स म्याथ र उसको टिचर त 25 माथि
होइन सर,
कुनै विषयको होला,
छ।
दरबन्दी मिलान गर्न सकिन्छ सर,
त होलमा त घट्छ त्यो।
दरबन्दी मिलान गर्दा।
दरबन्दी कसलाई मिलाउन सकिन्छ?
दरबन्दी मिलान गर्न सकिन्छ। जस्तो अहिले सबै सहरमा जस्तो मान्नुहोस् कि अधिकांश शिक्षकहरूले अहिले पनि समस्या मैले शिक्षक र शिक्षा र स्वास्थ्यमा देखेको नि सर, शिक्षा र स्वास्थ्यमा देखेको के भन्दा अप्ठ्यारो ठाउँमा शिक्षक जानलाई गाह्रो छ, अपाङ्गता भएको शिक्षकहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरू अप्ठ्यारो ठाउँमा जान सक्नुहुन्न। अप्ठ्यारो ठाउँमा को जाने भन्ने कुरा पनि एउटा समस्या छ। कम्तीमा एक वर्ष पढाउनुपर्छ भन्दा हामीले बाध्य पारिदियौँ भने पनि उहाँहरू सरुवा भएर आउने स्थिति बन्छ। किनभने मसँगै पनि अपाङ्गता भएका थुप्रै शिक्षकहरूले, म त्यहाँ रामेछापमा भएको, चितवनमा भएको शिक्षकहरू नै पनि, रामेछापमा भएको शिक्षकहरू जो अपाङ्गता भित्र खास गरी दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँहरू म 10 पटक लडेँ, 15 पटक लडेँ, म त्यो ठाउँमा जानै सक्दिनँ भन्नुहुन्छ। अब त्यो मानवीयता अथवा पोजिटिभ डिस्क्रिमिनेसनको सिद्धान्तलाई हामीले मान्यौँ भने त फेरि त्यो पाटोलाई पनि हेर्नु पर्ला। त्यो भएर मैले के भन्न खोजेको भन्दा यो शिक्षासँगको कुरा गरिरहँदा यो सामाजिक न्यायको सिद्धान्त शिक्षाभित्र कसरी विकास गर्ने, सामाजिक न्यायको सिद्धान्तलाई हामीले कसरी त्यहाँभित्र विकास गर्ने, सामाजिक न्यायलाई कसरी इस्टाब्लिस गर्ने, हिजोसम्म हामीले राज्यले सामाजिक न्यायको पोलिसी लिनुपर्छ भन्यौँ। अब शिक्षा क्षेत्रभित्र हाम्रा जति पनि जनशक्तिलाई हामी वर्गीकृत गर्दैछौँ भने सामाजिक न्यायको सिद्धान्तलाई त्यहाँ कसरी हामीले इम्प्लिमेन्ट गर्ने त, त्यो पनि पाटो होला। अर्को भनेको प्रधानाध्यापकको कुरा गर्दा आज प्रधानाध्यापक र तपाईँ विद्यालय व्यवस्थापन समिति अनि स्थानीय तहलाई हामीले एकै ठाउँ राख्यौँ भने उहाँहरूको बिचमा टसल छ। प्रधानाध्यापकहरूले भन्नुहुन्छ हामीलाई स्वतन्त्र हिसाबले काम गर्नै पाउँदैनौँ, बाँधेर राखेको बदुवा हो हामी भन्नुहुन्छ होइन। स्थानीय तहले भन्छ शिक्षकहरू चाहिँ हाम्रो अन्डरमा हो अनि हामीलाई चाहिँ नेता यिनीहरू पढेकै छैनन् भन्ने हेप्ने अर्को छ। अब शिक्षकहरूको कुरा के छ भन्दा हामीलाई चाहिँ सङ्घले बरु एउटा खालको हामीलाई सम्मानित ढङ्गले हेर्थ्यो, स्थानीयले सकेन भन्ने छ। त्यसले गर्दा यी कुराहरूको बहस बिना, यी कुराका छलफल बिना हामीले चाहिँ आजको अवस्थालाई मूल्याङ्कन गर्न सक्दैनौँ भन्ने लाग्छ। त्यसको लागि चाहिँ यो तिनवटा कुराबीच विद्यालय व्यवस्थापन समिति, शिक्षक र अनि हाम्रो स्थानीय तहबीचको अन्तर्क्रियालाई बढाउनुपर्छ भन्ने लाग्छ। जस्तो अस्ति पोखरामा मैले चाहिँ स्थानीय तहहरू, नेपालभरिका स्थानीय तहहरूसँग एउटा छलफल पोखरामा राखेको थियो, खास युनेस्कोले अर्गनाइज गरेर। त्यहाँ तपाईँ अहिले यस्तो छ कि सर, मैले देखेको हामी यो गर्छौँ, यहाँ सहयोग गर्नुपर्छ भन्ने भाषा कसैको पनि आउँदैन। भाषा के आउँछ भन्दा गरेनन् भन्ने आउँछ। स्थानीय तह सङ्घ र प्रदेश बस्यो भने स्थानीय र प्रदेशले सङ्घले गरेन भन्ने हो, अनि तिनै तह बसेर पनि फेरि सङ्घले के भन्ने, उहाँलाई जिम्मा दिए उहाँहरूले गर्नु भएन भन्ने खालको स्थिति छ। त्यो भाषा म चाहिँ बोल्दिनँ। मेरो चाहिँ भनाइ के हो भन्दा स्थानीय तहलाई सङ्घले स्रोत साधन सम्पन्न गराइदिनुपर्छ र सामर्थ्यवान बनाउनुपर्छ। सामर्थ्यवान स्थानीय तहले शिक्षकहरूलाई नेतृत्व गर्न सक्छ भन्ने चाहिँ म ठान्छु। त्यसका उदाहरणहरू थुप्रै महानगरपालिकाहरूले गरिरहेछ, नगरपालिकाले गरिरहेछ। नगरपालिकामा पनि तपाईँ, म पर्सि जाँदैछु धादिङको एउटा नगरपालिका जहाँ उहाँहरूले फ्री एजुकेसन दिनुभएको छ। आज तपाईँ करिब करिब 59वटा नगरपालिकाले फ्री एजुकेसन दिएको छ।
बढ्दै भइसक्यो।
हामीले त्यो बेस्ट प्र्याक्टिसहरूलाई बाहिर ल्याउनु पऱ्यो क्या। अब त्यो बेस्ट प्र्याक्टिसलाई बाहिर ल्याउनु पऱ्यो। मैले देखेको के हो भन्दा नगरपालिका जसले फ्री एजुकेसन दिएको छ उसको प्र्याक्टिसलाई बाहिर ल्याउनु पऱ्यो। विद्यालय जसले चाहिँ आज राम्रोसँग सामुदायिक विद्यालय प्रतिस्पर्धामा जान सक्ने हुनुभएको छ उहाँहरूको बाहिर ल्याउनु पऱ्यो। तर हामी कहाँ मात्रै पुग्यौँ भन्दा रिजल्ट कति आयो भन्नेमा मात्रै पुगिरहेछौँ।
त्यो विद्यालय राम्रो हुनमा रिजल्ट मात्रै हो, रिजल्ट मात्रै होइन होला नि त, अरू कुरा पनि होला नि त्यसका। त्यसले चाहिँ विद्यार्थीसँगको व्यवहार कस्तो गरिरहेछ, शिक्षक र विद्यार्थीको बिचको सम्बन्ध कस्तो छ, प्रधानाध्यापक र त्यहाँको शिक्षकको सम्बन्ध कस्तो छ, त्यहाँको गभर्नेन्स सिस्टम कस्तो छ, त्यो प्रधानाध्यापक आफैमा ऊ आचरणयुक्त कति छ, ती सबै कुरा होला नि। तर हामी रिजल्टमा मात्रै बसेर कुरा गरिरहेछौँ। यो पाटो पनि अलिकति एकाङ्की भयो कि भन्ने लाग्छ मलाई। अनि विद्यार्थीको रिजल्टको कुरा गर्दा आज मात्रै म पाठ्यक्रमसँग बसेको थिएँ। पाठ्यक्रमले अहिले एउटा रिभ्यू गर्दैछ। सरसँग त म धेरै पटक बसिसकेँ, सरले अब एउटा रिभ्यू हामी गर्छौँ परीक्षामा भन्नुभएको छ। हामी परीक्षा र पाठ्यक्रमको रिभ्यू गर्दैछौँ। के गर्ने भन्दा यो काम चाहिँ अब हामी छिटै सुरु गर्छौँ। परीक्षाको यो 12को पूरक परीक्षा सकेपछि बसिहाल्ने भनेको छ। पाठ्यक्रम त मैले आज प्लान गरेर पठाइसकेँ, उहाँहरूले मलाई अब सुरु गर्ने कुराहरू यहाँ चाहिँ पुरै मलाई लेखेर दिनुभएको छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
पाठ्यक्रम कस्तो सर्वे त गर्नु पऱ्यो नि एकचोटि, हामीले यतिकै अब यस्तो हो भनेर भएन, सर्वे गरिसक्ने। त्यसपछि चाहिँ हामीले अनलाइन मार्फत त्यो सर्वेमा आएका कुराहरूलाई आउट गर्ने, यस्तो यस्तो आएछ तपाईँहरूको, यसमा चाहिँ के छ सुझाव भनेर हामीले पब्लिकली माग्ने। अनि त्यो पछि चाहिँ एउटा प्रदेश जिल्लादेखि रोस्टर तयार गर्ने। अहिलेसम्म हामी केन्द्रमा मात्रै एक्सपर्टहरूको रोस्टर तयार गरिरहेछौँ, प्रदेश र जिल्लामा हामीसँग रोस्टर छैन, जसको कारण स्थानीय पाठ्यक्रमहरू कमजोर छन् भन्ने कुरा पनि आइरहेछ। सिङ्गो पाठ्यक्रमै कमजोर छ, स्थानीय पनि कमजोर छ भन्ने आएछ। अर्को भनेको चाहिँ के एउटा कुरा आयो भन्दा यो लेटर ग्रेडिङ हामी हरेक वर्ष पछि फेर्छौँ। 80सम्म एउटा गऱ्यौँ, अब यसपालि एउटा गऱ्यौँ। अब अहिले फेरि के आयो भन्दा यो परीक्षा प्रणालीमै समस्या हो भनिरहँदाखेरि अहिलेको लेटर ग्रेडिङमै समस्या हो, 35 भनेर त्यो कट अफ राखेको कारण समस्या आएको हो भन्ने बहस छ नि त। अनि त्यहाँ चाहिँ उहाँहरूले पनि सुझाव के दिनुभयो भने आज मलाई यसमा चाहिँ आन्तरिक मूल्याङ्कन निर्देशिका एउटा आवश्यक छ, त्यसमा चाहिँ के गरौँ भन्ने आएको चाहिँ मैले तपाईँहरूलाई पनि सजिलो बनाएको। जस्तो हामीले लिन्छौँ नि जुन 25 भनेर, त्यसमा चाहिँ पाठ्यक्रममा अहिले एउटा डिस्कसन के सुरु भएको छ भने त्यसमा पनि छुट्याउँ। जस्तो ग्रेड अहिले हामीले अघि भन्यौँ 1 देखि 5 सम्मको विद्यार्थीहरूको ग्रेडिङ हामीले हेरेका छौँ त, अहिले 8 सम्म हेरेका छौँ त। मैले अस्ति बोल्दा पनि भनेको छु, हामीले चाहिँ बाल विकासदेखि 1 सम्म आउँदा उसको पर्फर्मेन्स के हो, हाम्रो नीतिले त बोलेको छ त। 5 सम्मको विद्यार्थी भनेको मात्रै ऊ चाहिँ मानसिक रूपमा आफूलाई बुझ्न सक्ने हुनु हो भन्छ नि नीतिले, होइन र? अनि 8 सम्म आइपुग्दा चाहिँ उसले नेसनदेखि सबै कुरा र मैले के गर्नुपर्छ भनेर सेल्फ सोसलाइज हुने हो भनेर भन्छ नि त। त्यसको आधारमा हाम्रो पाठ्यक्रम बनाउनु पर्ला नि त। अनि त्यसमा चाहिँ इन्टरनल इभ्यालुएसनको कुरामा चाहिँ अब हामीले मात्रै के नगर्ने भन्दा उसले क्लासमा कति असाइन गर्यो होमवर्कहरू भन्ने मात्रै होइन, कम्तीमा 6 देखि 8 को विद्यार्थी चाहिँ उसले उसको घरमा उसको म्यानर के छ भन्ने कुरा अभिभावकले, अब यो उहाँहरूको भनाइ, अभिभावकले स्कुलसँग कम्तीमा अभिभावक स्कुलमा पुग्ने 5 दिन भए पनि पुग्ने स्थिति बनाऊ महिनामा, र स्कुल टिचर पनि उसको घरमा आएर उसको म्यानर हेर्ने 5 दिन मात्रै भए पनि आउने अवस्था बनाइदिउँ, जसले गर्दा स्कुल र अभिभावकबिच कनेक्सन हुन्छ भन्ने हिसाबले प्र्याक्टिकललाई पनि म्यानरसँग जोडेर प्र्याक्टिकललाई चाहिँ हेर्नुपर्छ भन्ने एउटा डिस्कस पनि रहेछ, एक्सपर्टहरूको एउटा भनाइ रहेछ। यो बारेमा पनि छलफल गर्ने भन्ने छ। त्यो मैले भन्न खोजेको चाहिँ हामी पाठ्यक्रममा पनि रिभ्यू गरौँ। पाठ्यक्रममा रिभ्यू गर्दा मात्रै पाठ्यपुस्तक र उसमा मात्रै सीमित नहौँ। अहिले सबभन्दा ठुलो कुरा आएको भनेको पढेको मान्छेको बिहेभियर के हो भन्ने कुरा पनि एकदम क्वेसनेबल छ। एउटा पढेको मान्छे भनिरहँदा उसको बिहेभियर के हो, कस्तो हुनुपर्ने हो भन्ने कुरा पनि छ। भनेपछि त्यसमा पनि हाम्रो पाठ्यक्रम भन्दा नि हामीले पढाउने कुराहरू, हाम्रा सिकाउने कुराहरू, टिचरहरूलाई ट्रेनिङ दिने कुराहरूमा ती कुराहरू आउनुपर्छ कि भन्ने आशयबाट पनि आयो। भनेपछि अहिले हामीले गर्ने के हो त भन्दा चारवटा कुरा गरौँ भन्ने लाग्छ मलाई। पहिलो कुरा भनेको यो भएको ऐनलाई कार्यान्वयन गरौँ। दोस्रो कुरा ऐन कसरी आज हामीले भनेको समय सापेक्ष कसरी बनाउने भन्ने कुरामा जाउँ। तेस्रो कुरा भनेको राज्यको कुन तह विद्यालय शिक्षामा जिम्मेवार हुने भन्ने कुरामा छलफल गरेर त्यसलाई टुङ्ग्याउनै पर्छ। त्यो टुङ्ग्याइएन भने अप्ठ्यारो हुन्छ। र जिम्मेवार को हुने भन्दा साधन स्रोतमा जिम्मेवार सङ्घ हुनैपर्छ। हामी आज चाहिँ के भयो भन्दा जिम्मेवार भनिरहँदाखेरि मोनिटरिङ गर्ने कुरामा त्यहाँ शिक्षक सरुवा र बढुवाको कुरामा जिम्मेवार हुन चाहिँ खोज्यौँ, तर साधन स्रोत कसले प्रोभाइड गर्ने भन्ने कुरामा चाहिँ जिम्मेवार हुन खोजेनौँ। त्यसले गर्दा सङ्घले साधन स्रोत दिने हो भन्ने कुरामा चाहिँ मैले चाहिँ म बस्दासम्म चाहिँ मैले बनाउँछु। त्यसमा मैले सबै दलदेखि लिएर सबैलाई चाहिँ साधन स्रोतको बाँड्ने जिम्मा सङ्घको हो। त्यो बाँडिरहँदा पनि तपाईँ 753 ठाउँमा पुग्न सक्ने बनाइदिनु पर्यो। अहिले हामीले त्यो गरेका छैनौँ। तपाईँ धेरै पालिकाहरूमा स्रोतै पुगेका छैन। सबै ठाउँमा पुग्ने मेकानिजम के बनाउने, कस्तो मेकानिजम भयो भने राज्यको सङ्घको स्रोत तलसम्म पुग्न सक्छ। स्रोत मात्रै, त्यहाँ वर्चस्व, त्यहाँ लिडरसिप होइन, स्रोत मात्रै कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा जानुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ मैले देखेको के हो भने अहिले हामीले तुरुन्तै गर्ने चाहिँ अब पहिलो भनेको विश्वविद्यालयमा गएँ सर, म अब स्कुलमा फेरि आउँछु। विश्वविद्यालयमा अब गर्नुपर्ने सिटिभिटी इन्टरमिडिएट लेभलको हो। मैले सिटिभिटी किन भनेँ भने सिटिभिटी असाध्यै समस्याग्रस्त छ रहेछ, त्यो सम्बन्धनको कुरामा छ। अनि मैले बिचमा आइसकेपछि सिटिभिटीको झन्डै झन्डै 4वटा परिषदको बैठक मैले राखेँ र त्यो परिषदको बैठकबाट हामीले सिटिभिटीको रिस्ट्रक्चर कसरी गर्ने, अहिलेको सन्दर्भमा कानुन नकुरौँ, त्यसलाई रिस्ट्रक्चर कसरी गर्ने, कानुनलाई पनि त्यसले सुझाव दियोस् भन्ने हिसाबले। अर्को कुरा चाहिँ यसको पाठ्यक्रमलाई पनि एकचोटि परिमार्जन गरौँ भनेर हामीले दुईवटा टिम बनाएर काम चाहिँ सुरु गर्नुभएको छ त्यहाँ। तर त्यो सुरु गर्दा पनि कति आउँछ के गर्छ भन्ने कुरा हेर्नै बाँकी छ सिटिभिटीको हकमा। अब युनिभर्सिटीमा जाँदा अनि सिटिभिटीको उपाध्यक्ष नभएको चाहिँ धेरै महिना भइसकेपछि मैले उपाध्यक्ष अहिले ओपन गरेको छु, सर्च कमिटी बनाएर त्यसलाई ओपन गरेको छु। र त्यो ओपन गर्दा अब यहाँ मैले भन्नै पर्छ त्यहाँ कहीँ पनि दबाब अहिलेसम्म मलाई आएको छैन है सर। त्यो भएर मैले दबाब फिल नगर्दासम्म दबाब हुने रहन्छ भन्ने पनि मलाई लाग्यो। हामीले दबाब पाउँछ सकेनौँ, प्रधानमन्त्रीले दिनुहुन्छ भन्ने जे भाषा बोल्छौँ नि यो नि गलत हो भन्छु मैले। मलाई दबाब आएको छैन, मैले ओपन गरेको छु र यो राख त्यो राख भनेर मलाई कसैले फोन पनि गरेको छैन। सायद म कमजोर भएको भए फोन पनि आउँथ्यो। मैले के भनेको छु, ओपन गर्ने हो, यसलाई हामीले फेयर गर्ने हो भनेर भनेको छु। तर समस्या के हुँदो रहेछ, अस्ति मेडिकलको इन्ट्रान्स भयो होइन, मैले उपाध्यक्षदेखि सबैलाई भने मैले एउटा मान्छे रिफर पनि तपाईँहरूलाई गर्दिनँ, म सिस्टमले चलाएको छु भन्ने मान्छे हो, तपाईँहरूसँग सिस्टम छ भन्ने कुरा म विश्वास गर्छु, तपाईँहरू एकदम फेयरली काम गर्नुहोस् भनेर मैले छोडिदिएको। तर पछि के भयो, टेक्निकल प्रब्लम अहिले त्यो हामी अध्ययन गरिरहेछौँ। भनेको हाम्रो सिस्टमहरू कमजोर छन्, सिस्टमलाई नेतृत्व गर्ने व्यक्तिहरू कमजोर छन्। त्यो किन भन्दा हामीले चिनजान एक्सेस के के भनेर ल्याएछौँ, त्यसलाई जबसम्म हामी ओपन गर्दैनौँ, ओपन गरिरहँदा पनि प्रतिस्पर्धी व्यक्तिहरू त्यहाँ पुग्ने अवस्था हामीले जबसम्म बनाउँदैनौँ त्यति बेलासम्म सकिँदैन भन्ने लागेर मैले सिटिभिटीबाट सुरु गर्नुपर्छ भनेर सुरु गरेको छु। अब उच्च शिक्षाको कुरा गरिरहँदा सबैभन्दा पहिला यही कुरा उच्च शिक्षामा लागू हुनु पर्यो। त्यो लागू हुँदा पनि तपाईँले पहिले यो मान्छेलाई लैजाने हो भनेर होइन कि ओपन गरिदिनु न, ओपन गरिदिउँ। ओपन गर्दा उसले के गर्छ, कमिटमेन्ट सहित त्यहाँ जानुहुन्छ भन्ने लाग्छ है। ओपन गरिरहँदा चाहिँ उच्च शिक्षामा पनि त्यो गर्नुपर्छ भन्ने लागेको छ है सर मलाई। अहिले चाहिँ तिनवटा अब खाली हुँदैछ, त्यो तिनवटामै ओपन गरौँ, जो व्यक्ति कम्पिटिसनबाट जानुहुन्छ उहाँलाई स्वीकार गरौँ। त्यो भयो भने हामीले उच्च शिक्षालाई सुधार्न सकिन्छ। अघि सरहरूले पनि भन्नुभयो भिसीलाई ओपनली आउन दिउँ, रेक्टर रजिस्ट्रार हाम्रो अरू पद चाहिँ भिसीले आफूले छनौट गर्न पाउने अधिकारलाई सुरक्षित गरिदिउँ। त्यसो भयो भने सहज हुन्छ भन्ने लाग्छ। अब अर्को यहाँ आज गर्नै पर्ने कुरा चाहिँ के हो भन्दा उच्च शिक्षाको कुरा गरेर हामीसँग अब 4 खालको युनिभर्सिटी बन्या रहेछन् सर। अहिले हाम्रो ऐनबाट टेकेर विश्वविद्यालयलाई हामीले वर्गीकरण गर्ने हो भने एउटा त्रिभुवन विश्वविद्यालय जो अब अघिल्लै समयमा खुलेको भयो त्यो होइन, ऐनलाई हामीले आज भनिरहे पनि त्यो त हिजोको फरक शासन व्यवस्थामा खुलेको युनिभर्सिटी हो। आज त हामीले त्यसलाई आजको समयमा त्यसलाई चलाउन मात्रै खोजेन हौँ, हिजोको आवश्यकताले खुल्या हो नि त्यो त। आजको आवश्यकताले खुलेका विश्वविद्यालयहरूलाई पनि हामीले विभिन्न क्याटेगोरीमा बाँडेका छौँ। कहीँ हामीले प्रेसिडेन्सियल भनेका छौँ, कहीँ बोर्ड अफ ट्रस्टी भनेका छौँ, कसैलाई हामीले अघि भन्यौँ नि तिनवटा भन्यो, अहिले पछाडि आएको त सार्वजनिक स्वरूप भनिएको छ मदन भण्डारीलाई। अब अहिले यो नेपाल विश्वविद्यालयलाई हामीले सार्वजनिक भनियो, तर युजिसीको ग्रान्ट लिन पाउने भन्ने कुरामा चाहिँ हामीले सबैलाई दियौँ। काठमाडौँ विश्वविद्यालयलाई नदिएका भएर अप्ठ्यारो भयो भनेर त्यो ठाउँ राखियो। अब अघि सरले भन्नुभयो यो चाहिँ अब पार्टीको रिलेसनले मात्रै बन्यो भन्ने कुरामा चाहिँ मैले चाहिँ दुई हिसाबले सोचेँ सर। एउटा के हो भने हामीले विश्वविद्यालय खोल्ने भनेर विकास समिति बनाएर सरकारले लगानी गरिसकेका छ नि त। नेपाल विश्वविद्यालय खोल्ने भनेको त आजको कुरो त होइन नि, यो त 74 सालदेखि नै सुरु भएको कुरा हो र कन्टिन्युस त्यसपछि 4वटा मन्त्री आइसक्नु भएको हो। र मैले संसदीय समितिमा नि के बोलेको थिएँ भने सर, कि यो पहिले विघटन गर्नु पर्थ्यो, विकास समिति नै हामीले विघटन गरिदिइहाल्नु पर्थ्यो, होइन भने संसदमा एउटा पनि सांसदले चाहिँदैन भनेर बोलेको छैन। सबै सांसदले चाहिन्छ। नेपाल विश्वविद्यालय अन्तर्विधात्मक विश्वविद्यालय हामीसँग छैन। त्रिभुवन विश्वविद्यालय पनि अन्तर्विधात्मक मात्र होइन, त्यहाँ प्राविधिक पनि छ, अन्तर्विधात्मक पनि छ। अन्तर्विधात्मक विश्वविद्यालय चाहिन्छ भनेर सबैले बोलेको अवस्थामा अहिले फेरि हामीले चाहिँ विघटन गर्दा चाहिँ बरु के हुनसक्छ त्यहाँ अहिले भने जस्तो बरु त्यहाँ चाहिँ पोलिटिक्स देख्न सक्ने हुन्छ नि त। फेरि एउटा अर्को त्यो विश्वविद्यालय जसले बनाउँछु भनेर आउनुभयो उहाँहरू चाहिँ स्कलरहरू हुनुहुन्छ, स्कलरहरूलाई पनि त केही ठाउँ त दिनु पर्ला, हामी बनाउँछौँ भनेर त बनाउनु दिनु पर्ला भन्ने लागेर अहिले नरोकौँ भन्नेमा पुगेको छ। मैले नै हो समितिमा झन्डै रोक्न लागिसक्नु भएको थियो। हाम्रो पूर्व मन्त्री देवेन्द्र पौडेल आफै भएको बेला ल्याउनु भयो, तर उहाँले नै यो हट नगरौँ अब भन्दा मैले नै यो नगरौँ यस्तो भनेपछि सबै कन्भिन्स भएर हामी स्वीकार्य हो त्यो समितिमा। त्यो मलाई चाहिँ के लाग्छ भने विश्वविद्यालय भने चाहिँ प्रतिस्पर्धाबाट आउन दिनुपर्छ होला। लोकतन्त्रको कुरा गर्दा 5 लाख विद्यार्थी लिएर विश्वविद्यालयहरू बस्न सक्छ त? अब सक्दैन नि। 5 लाख विद्यार्थी छ भनेर विद्यार्थी चाहिँ हामीले पावर सो गर्ने विषय बनाउनु भएन, अब प्रोफाइल बनाउनु भएन विद्यार्थीलाई, गुणस्तरलाई होला नि त प्रोफाइल बनाउने त, गुणस्तरका लागि प्रतिस्पर्धा गर्न सक्ने बनाइदिनुपर्छ भन्ने लाग्छ विश्वविद्यालयको हकमा। मैले लिडरसिपको कुरा अघि गरेँ। विश्वविद्यालयमा अहिले पनि समस्या भनेको नेतृत्व हो। त्यहाँको हामीसँग नेतृत्वको कारण के भयो भन्दा समयमा हामीले परीक्षा लिन सकेनौँ, समयमा हामीले रिजल्ट दिन सकेनौँ, परीक्षामा कापी हराउँदाखेरि कारवाही गर्न सकेनौँ। कापी कारवाही गर्नु भनेर मैले फेरि अस्ति पत्र पठाएको छु। अहिले पनि त्यो समस्या बनिरहेछ। विद्यार्थीको मात्रै समस्या छैन नि, विद्यार्थीको लडाइँ भयो, एउटा शिक्षा मन्त्रीले स्ट्याटस लेख्नु पऱ्यो, किन पऱ्यो भन्दाखेरि त्यहाँ पुलिस लैजानु पऱ्यो, पुलिस लैजानुको लागि पब्लिक अपिल गर्नुपर्छ भनेर मैले स्ट्याटस राखेँ। पब्लिक अपिल नगरी त मैले युनिभर्सिटीमा 50औँको पुलिस त लान सक्दैन थिएँ। त्यो भएर आज पनि यी समस्या चाहिँ के हुन् भन्दा लिडरसिपले युनिभर्सिटीमा जसले जिम्मा लिन्छ उसले चाहिँ त्यहाँभित्रको मैले यो कुराको लिडरसिप लिन्छु भन्नै पर्यो नि, अटोनोमस भन्ने। अनि फेरि जति बेला पनि मन्त्रालयलाई गुहारेर पनि भएन, यो कुरामा राज्यले सपोर्ट गर्नुपर्छ, यो कुरामा हामी गर्छौँ भनेर चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यहाँ पनि जिम्मा कसले लिने भन्ने कुरा नै आज समस्या हो मैले देखेको। अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भने इन्टरनेसनल एफिलिएसनको त हामी अध्ययन गरिरहेछौँ। इन्टरनेसनल एफिलिएसनको बारेमा चाहिँ अब अगाडिका रिपोर्टहरू पनि छन्, तर अघि भनियो अब त्यो रिपोर्ट पनि हामी कहाँ के हुन्छ, एउटा मन्त्री जाँदा त्यो रिपोर्ट सँगसँगै जाँदो रहेछ। ब्युरोक्रेसीले रिपोर्ट सो नै नगर्ने, रिपोर्ट सो नै नगर्ने, के भन्दा इन्ट्रेस्ट कहाँनिर म्याच हुन्छ त्यसको आधारमा चाहिँ रिपोर्ट दिने र नदिने भन्ने हुन्छ। त्यसमा मैले के गरेँ भन्दा त्यो रिपोर्ट रेफरेन्सको रूपमा जब मैले कमिटी बनाउने भनेपछि रिपोर्ट पनि छ भन्ने भयो, बनाउने नभन्दासम्म रिपोर्ट आएन। त्यो रिपोर्टलाई रेफरेन्सको रूपमा मानेर अहिले हामी एक महिनाको अध्ययन गर्दैछौँ फेरि, र अब त्यसको दिन 10 दिन मात्रै बाँकी छ। त्यो अगाडिको रेफरेन्सकै आधारमा चाहिँ यो काम गर्ने भन्ने हो। अब अर्को शिक्षक निर्देशिकाको यहाँ भन्नै पर्यो नि, शिक्षक निर्देशिका अघिल्लो मन्त्रीज्यूले बनाउनु भयो, त्यो निर्देशिकालाई मैले जस्ताको तस्तै अहिलेसम्म चलाएको छैन, तर त्यो निर्देशिका मुद्दा पर्यो। त्यो मुद्दा किन पर्यो भन्दा शिक्षकहरूले नै राख्नुभयो र उहाँहरूको तर्क के हो भन्दा यसमा हामीलाई न्याय भएन भन्ने तर्क छ। अब त्यसमा चाहिँ पहिला हामीले यो पार्टीवाला शिक्षकले मात्रै भन्यौँ, तर गर्ने भए, रिभ्यू गर्ने भए, दोस्रो परीक्षाको हामीले रिभ्यू गर्नै पर्छ, तेस्रो भनेको अहिले भनियो जस्तो यो बसहरूको सञ्चालनदेखि सबै कुरामा समस्या भएको छ। अस्ति अब बोर्डिङ स्कुलकै बसमा चाहिँ विद्यार्थीकै एउटा चाहिँ उसको होइन मृत्यु नै हुने स्थिति बन्यो, पोखरामै मेरै निर्वाचन क्षेत्र हो त्यो, होइन त्यो स्थिति छ। त्यसको कसरी चाहिँ हामीले सुपरभिजन गर्ने त्यो पाटो पनि हामीसँग जोडिन्छ। तर त्यसको लागि हामी स्थानीय तहसँग बसेर फेरि मैले अर्को बैठक राख्छु, त्यहाँ बसेर केही कुराहरू टुङ्ग्याउँछु। अहिले चाहिँ मैले सङ्घबाट गर्ने कुरा चाहिँ भनेको पाठ्यक्रमको रिभ्यू, परीक्षाको रिभ्यू, अनि त्यसपछि अर्को भनेको मापदण्डहरू बनाउने काम गर्ने। र अहिले खास गरी अब गर्नै पर्ने भनेको चाहिँ अघि पनि भनियो अनिवार्य निःशुल्क शिक्षा ऐन भन्यो भने विद्युतको पैसा तिर्न नपर्ने विद्यालयहरूलाई बनाउनु पर्छ। मैले ऊर्जा मन्त्रीसँग कुरा गरिसकेको छु। मैले इन्टरनेट फ्री गरिदिनुहोस् है भनेर शिक्षा सञ्चार मन्त्रीसँग नि भनेको छु। त्यसपछि मैले अर्को खानेपानीको पैसा पनि तिर्न नपर्ने बनाऊ स्कुलहरूलाई भनेर खानेपानी मन्त्रीसँग नि भनेको छु। अहिले भनेको मात्रै छु, अब कार्यान्वयन कसरी गर्ने भनेर उहाँहरूसहित अर्थमन्त्रीसहित बसेर हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ भन्नेमा म पुगेको छु। अर्को कुरा चाहिँ एकदमै ठुलो समस्या यो दूतावासहरूले दिने फन्डिङहरू, आज पनि मैले त्यसको उत्तर दिएर आएँ। त्यो फन्डिङको शिक्षा मन्त्रालयसँग रेकर्ड खास छँदै छैन। विद्यालयले पालिकाको सिफारिस लिएर आउँछ, सिधै दूतावासमा जानुहुन्छ उहाँहरू।
त्यो सबैभन्दा बढी चाहिँ भारतीय दूतावासको रहेछ, राजदूतावासको। अब त्यसको एउटा मेकानिजम हामीले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। हामीसँग सिस्टम अलरेडी छ, त्यो सिस्टममा त्यो जोड्ने मात्रै हाम्रो काम हो। त्यो चाहिँ परराष्ट्रसँग र सङ्घीय मामिलासँग हामीले कनेक्ट गरेर गयौँ भने आज धेरै चाहिँ यसले पनि समस्या ल्याएर रहेछ कि विद्यालय बनिरहेछ भनेर सरकारले नहेर्ने, अनि त्यहाँ चाहिँ अनेक जस्तो मानौँ कि हाम्रो सार्वजनिक खरिद ऐनमा भएको समस्या, अनि तपाईँ सहरीले का बिचमा निर्माण गर्यो, सहरीले निर्माण गर्यो, सहरीले रोक्यो, त्यसको बारेमा शिक्षा मन्त्रालयले बोल्न सकेन। अनि मन्त्रालय मन्त्रालय बिचको कोअर्डिनेसन पनि त हाम्रो अझ बल्ल विकास हुँदैछ, हुँदै नभएको छैन, अब हुँदैछ, तर त्यो परिष्कृत अझै भएको छैन। त्यो परिष्कृत नभएको कारण पनि यस्ता समस्याहरू आएका छन्। त्यही भएर मैले देखेको चाहिँ के हो भन्दा पहिलो कुरा भनेको अन्तर मन्त्रालय संयोजन, दोस्रो भनेको हाम्रा तहहरूबिचको संयोजन, तेस्रो भनेको विद्यालय आजको अवस्थामा के हो भन्ने कुराको परिभाषा, अर्को भनेको पाठ्यक्रम र परीक्षा प्रणाली। अर्को अहिले भनियो नि विद्यालय व्यवस्थापन समितिलाई अब के गर्ने, कसरी चलाउने, जसरी बोर्डिङहरूमा चाहिँ अब त्यहाँ जुन प्यारेन्ट टिचर रिलेसनसिप भनेर जुन राखेको हुन्छ अथवा स्कुलसँगको जुन सम्बन्ध हुन्छ, त्यही पढाउने विद्यार्थीको, त्यही पढ्ने विद्यार्थीको अभिभावक मात्रै हुन पाउने अथवा यति पढेको मात्रै विद्यालय व्यवस्थापनमा बस्न पाउने भन्ने कुराको चाहिँ अब हामीले निक्रोल गर्नुपर्छ जस्तो लाग्छ। त्यही पढ्ने छोराछोरीको बुवा आमा मात्रै त्यो विद्यालय व्यवस्थापन समितिमा हुने भन्ने कुरा गरिएन भने आज जुन खालको एउटा चाहिँ इन्फ्लुएन्स अथवा प्रभाव दबाब जे छ त्यो कुरालाई अन्त्य गर्न सकिन्न। त्यो पनि सबै ठाउँमा एकैचोटि हुन्न है सर, मलाई लागेको चाहिँ कहीँ न कहीँबाट सुरु गर्नु पर्यो हामीले, त्यसपछि त्यो उदाहरण बनाएर अरू ठाउँमा लागू गर्ने गरी जानुपर्छ जस्तो लाग्छ। यसका लागि विद्यालय व्यवस्थापन समितिको सवालमा ऐन पनि बन्नु पर्ला। अहिले हामीले जाँदाखेरि कति सम्भव हुन्छ लागू गर्न, केही कि चाहिँ अब हामीले महानगरपालिका काहीँ चाहिँ सुरु गर्नु पर्यो। जस्तो महानगरपालिकाले नै अब वडा अध्यक्ष रहने भनेर निर्णय गरिदिनुहुन्छ उहाँहरू, होइन? त्यही भएर ऐनमा व्यवस्था नगर्दा चाहिँ त्यसले के हुन्छ, सङ्घ र फेरि स्थानीयबीच कन्फ्लिक्ट हुनसक्छ। कतिपय कुरा चाहिँ ऐनमै चाहिन्छ, तर हामीले अघि भने जस्तो केही काममा चाहिँ हामी आज गर्न सक्छौँ, जसको बारेमा मैले भने भन्ने लाग्छ। अरू बाँकी फेरि हामी छलफल गर्दै गरौँ, अन्तर्क्रिया गर्दै गरौँ। सरहरूले दिनुभएको कुरामा पनि म प्रायोरिटाइज गर्छु के कुरा चाहिँ गर्ने भन्ने कुरामा। अब अहिले त मैले लेखा मात्रै छु, यसलाई पनि प्रायोरिटाइज गर्छु। मैले बनाएको जति सोचेको छु त्यो एक्सन प्लानसँग यो कुरालाई जोडेर जान्छु।